घान्द्रुङ माइजू कस्तो लाग्यो घान्द्रुङको गाउँ हेरेर? आमा कस्तो लाग्यो घान्द्रुङ भनिदिनु त।
ठिक लागेन।
के भयो बाबा? बाबाको बोल्ती बन्द भयो। आमा
गाउँले मात्रै हो कि अन्त नि छ यस्तो एरिया होटल?
यही होला नि घुम्न आउने नै।
ऊ त्यो हाँडाले हेर्नु।
कहाँ?
गुरुङ पारी छ अरे।
कता कता पारी बाबा?
जुत्ता।
बाबा कता पारी?
अझ ल्याएन है।
स्कुटी जस्तो हुन्न क्या मोटरसाइकल।
किन ल्याउनु त नि?
मोटरसाइकल कस्तो हुन्छ नि, हात हात हुत्तिन्छ क्या।
आमा कस्तो लाग्यो भन्नु त?
त्यहाँ गियरमा स्कुटी जस्तो सरेर जान्न।
कस्तो लाग्यो आमा घान्द्रुङ?
त्यही भएर त मैले त्यो उकालो पनि भरे ब्याग भएर बुढो खला हालेर पिर लाग्यो त अनि।
जाँदाखेरि त उकालो छैन नि, ओह्रालो ओह्रालो।
ओह्रालो ओह्रालो।
अन्त नि अहिले आउँदा चाहिँ पिर लाग्यो कि झन्।
सबभन्दा अगाडि त म यहाँ आएको झन् बाइकमा सिँगाउनु त पुर्रै हो नि।
दाइलाई बाइक सजिलो भयो कि हामीलाई त्यो बिच बाटोमा हामी जहाँ उत्रेको थियो नि त्यहाँ हो कि गाह्रो हो, त्यही भएर त बसको मान्छेहरू सबै त्यहाँ झरेको थियो त।
मेरो बा म त डर रुनु मन लाग्यो त्यो गाडीमा किन।
कि भोलि चाहिँ बिहान बस्ने त होला नि, थाहा छैन कता बस्ने।
कस्तो छ माइजू? पहाड त यस्तो पो हुन्छ त अनि होइन?
सबै रुम उनीहरू तर बुक गरेर आएको होला।
सबैले बुक गरेर आउँछ के?
त्यस्तो होइन, ढुक्कै भयो नि त जतिखेर
अँ
एक हप्तासम्म त प्याक छ होला।
है, एक हप्तासम्म प्याक छ अरे।
जाने फिक्स नभएर हो कि हामीले अगाडि बुक गरेर आउनु नि। म त्यही होटल बुकिङ एकदम।
त्यही त भने के। ल गाइस, घान्द्रुङ घान्द्रुङ भनियो, घान्द्रुङ त राम्रो त राम्रो, तर मेरो त अघि टन्न खाएको मासु भात निस्किन्छ जस्तो छ। ऊ हाम्रो बाबा त भरे हामी गएर नहेर्दै गरुन्जेलसम्म आइपुग्नुहुन्न होला झन्। कस्तो दामी ढुङ्गाहरू के कति माथि हो र माया? ए हो, ठिकै भएछ बरु यहाँनिर। यो माथि त कोही चाहिँ लाग्ला जस्तो हुँदो रहेछ त। तपाईँलाई लाज लाग्दैन है? तपाईँलाई यत्रो भर्ती गराएको, त्यहाँ बसेर मोबाइल चलाउनु हो? टक्क यहाँ आए हाम्रो आमा बाबा माइजू र मामा। हाम्रो यो कोठाबाट भ्यू। माइजू I love you. कोठाको भ्यू माइजू I love you. यो मामा माइजूको कोठा। लास्टै ठाडो भयो भने चाहिँ गाह्रो हुन्छ क्या। यसो छड्के छड्के गएको भयो भने चाहिँ।
पैसाले चाहिँ कसले हान्छ।
पहिला तपाईँहरू जानु, हानेन भने आउँछु।
हान्दैन कि, हान्यो भने त्यो ओह्रालो झर्न सक्दैन। गिर्न तान्नु
आउनु आमा। म यत्रो मान्छे छु, त्यो माथि कसरी तान्ने आमालाई? म आउनु आमा, आउनु बिस्तारै, हान्दैन, आउनु। गाउँघरको भैँसीले के हान्छ?
समातेर हिँड्यो भने चाहिँ सक्छ कि।
समय एब्सेन्ट पनि हामीलाई पुग्दैन।
यस्तो सुनाउनु के
छिटो थाक्छौँ हामी क्या यहाँनिर।
बिस्तारै बिस्तारै हिँड्छु कि ल।
हामी शरणकोट। अब त्यसलाई भत्काएर यस्तो खालको बनाइदिउँ अब।
दुईजना मिलाएर क्या।
यस्तो राम्रो नि हेर्छ।
भाइ किन चितवन झर्नु भयो होला है? नत्र यस्तै यस्तै हाम्रो गाउँघर हुन्थ्यो होला है माइजू। कस्तो दामी देखेको है। बुझ्दा बुझ्दै उमेर सकिन्छ है आमा।
दुबईको राजाले
एकै दिनमा बुझ्यो भने त फेरि
दुबईको राजाले भनेको सही हो कि मेरो बाउ उँट चढ्थ्यो, म कार चढ्थेँ, मेरो छोराले मोटरसाइकल चढ्यो, मेरो छोराको छोरा फेरि उँटै चढ्छ भन्थ्यो।
के चाहिँ हो,
बाबाले ए पहाड घुम्यो, नाति नाति ए पहाड घुम्न आयो।
घुमेर छोडेर गयो, छोडेर जानुभयो।
नातिहरू फेरि यही ठाउँमा फेरि आउँछ।
भोलि पर्सि
बाइक लिएर फिलिल्ल कुदाउँदै आउने होला नि।
त्यतिसम्म त बाटो बन्द होइन।
के बाटो बिग्रियो भन्थ्यो, खै त हामी गएर चलायो के अरे भन्ने हो।
भएन, हाम्रो पहाडमा जाने भने
अब सबलाई गएर यस्तो गफ हान्छु कि बाटो दामी छ कसले भने खत्तम भनेर भनेर गफ हानिदिन्छु होइन।
हामी त चलायो क्या।
हामी त आयो के अरे भनेर।
गुरु भ्याएको जानुपर्ने कि पुसमा आइज भनेर पुस
बाबा
दाइ त धकाल्दै लड्ने हो कि।
त्यति मात्रै हो आमा।
मलाई सामान सस्तो खाले जुत्ताहरू, सस्तो खालेहरू
होइन हौ, जे भए पनि
अमेरिकाबाट ल्याएको चिज।
हो घान्द्रुङको नाइट भ्यू। हामी चाहिँ हल्का खाजा खाएर आएको। अब हाम्रो होटलमा खानपिन हुने व्यवस्था छ। मामा good morning guys, day 2 from Ghandruk. ए भर्याङ चढेको थकाइ लाग्यो। ल ल अब हिँडेको घान्द्रुङबाट, बाई बाई घान्द्रुङ। यहाँ मेरो बुढा, यहाँ मेरो आमा र मामा। आज फर्किने बेला माइजू र बाबा। बाई घान्द्रुङ भनिदिनु मा।
हेलो गान्द्रुक, बाई गान्द्रुक।
हेलो होइन बाई। चलो चलो खाना खाएर हिँड्यो गाइज। स्कुटर पनि बिग्रियो, बनाइयो। 3500 हाइवेमा बनाएको स्कुटर, 3500को स्कुटर अब
तर मेरो बुढी रिसाइरहेको छ
हो त।
झोला बोक्नु पर्छ भनेर मेरो बुढी रिसाइरहेको छ।
अनि उसलाई झोला बोक्नु पर्यो रिस उठ्दैन कि? मेरो बुढा बिचमा पक्क पक्क बुढीलाई कराउँछ क्या, अनि रिस उठ्दैन?
लास्टमा त म पो
अनि के त, अनि रिस उठ्छ कि रिस उठ्दैन गाइस? अब पोखरा हिँडेको,
भनिदिनु पर्यो गाइसहरूले के हो कुरा।
अब पोखरा हिँडेको यहाँबाट। अब त जान्नु होला है माया,
तेल सक्यो भने मात्रै अब मात्र के हुँदैन। तर तेल त छ जस्तो लाग्छ,
भर्खर खोलेर हेर्नु पर्थ्यो नि।
हेरेको छ।
ल
मान्छेहरू इन्ट्रेस्ट पनि यहाँ जस्तो लाग्छ मलाई लाग्थ्यो कि अहिले झन् आफू हेर्छ मान्नै पर्छ।
बानी हो क्या।
मलाई लिएको लिएर हिँडेको हिँडे गर्दा त बानी हुन्छ।
बुढाउँदा घर।
ल अब बन्दीपुर प्रवेश पनि गरियो। हाम्रो सेकेन्ड डेस्टिनेसन कहाँ हो अरे आजको?
बन्दीपुर
जाउँला सँगै बसौँला, क्यामेराले सेल्फी नल्याउँला। साँच्चै हो, हो भिडियो बनाउने है म मेरो ड्युटीमा है। तपाईँ मलाई बनाउनु सँगै काम लाग्नु पर्दैन नि त यसमा। बन्दीपुरको बाटो कस्तो छ देखाइदिन्छु, हजुरहरू पनि हेर्नु होला आउनु नपाए पनि।
दिन
कति किलोमिटर रहेछ क्या?
बुझिनँ माया।
कति किलोमिटर रहेछ भनेको क्या?
ए खै थाहै छैन मलाई त। यहाँबाट नजिकै छ भनेर सुनेको थिएँ। माइजू र मामा अगाडि अगाडि आउनुहुन्छ, बाबा र आमा पछाडि पछाडि आउनु हुनुहुन्छ। राम्रो छ। मलाई धेरै अगाडिदेखि आउनु मन लागेको ठाउँ बन्दीपुर पनि एक हो। तर थकाइ पनि एकदमै लागेको छ स्कुटीमा बसेर बसेर। चलाउने मान्छेलाई पनि त्यसै थकाइ लाग्यो होला, मामालाई बाबा र आमालाई पनि लाग्यो होला।
बिहे खाएर जानुपर्छ एकचोटि।
के खाएर
बिहे खाएर जानुपर्छ।
बिहे यहाँको त बाटो एकदम राम्रो रहेछ है। घान्द्रुङ जाने बाटो चाहिँ राम्रो हो, त्यही अलिकति बाटो मात्रै त्यस्तो ठाडो उकालो छैन रहेछ, हल्का हल्का उकालो रहेछ। तर डाँडा चाहिँ रहेछ बाटो चाहिँ। आहा, बन्दीपुर उ त्यहाँ ऊ किराना पसल।
अहिले किराना पसलमा वेस्ट गर्ने होइन कि, अहिले फेरि होटल पाउँदैन।
ल ल पहिला होटल जाउँ न त। मलाई त
उसले उसलाई हो नि, उसले उसलाई
माथि नै रहेछ त पार्किङ त है। पहिला नि तलै पार्किङ गर्नुभयो माइजू? हो र? यही होला बन्दीपुर गाउँ सुरु हुने होइन त्यो। आमा कानमै चिल्लायो भाइहरू त। भिन्तुना इन नेवारी रहेछ यो। बस्नुभयो कहाँ माइजू तपाईँहरू?
हामी त ऊ त्यहाँ हो, त्यहाँ नबस्ने कि।
अलि यतै बस्नु भन्नुभएको? यस्तैहरूमा सोध्नु नि।
म त मजालाई सोध्नु न होला के त।
ल बन्दीपुर, हाम्रो बन्दीपुरको नाइट, सरी बन्दीपुरको इभिनिङ वाक। हाम्रो माइजूको नयाँ नयाँ कपडा फ्लेक्स गर्दै हुनुहुन्छ।
त्यसमा घान्द्रुकको निशाना भइहाल्यो त,
के भन्यो बाबा?
घान्द्रुकको निशाना भइहाल्यो नि त।
गान्द्रुक रे।
हो र?
ए नमस्ते। अँ
लक्ष्मण।
माया कस्तो लागिरहेछ त हजुरलाई बन्दीपुर?
खतरा।
मेरो माया कस्तो राम्रो देखेको यसमा, मतलब हो त्यहाँ उभिँदा कस्तो राम्रो आएको।
अरूहरू देख्छ, अरू केटीहरूले।
हजुर
अरू केटीहरूले भ्लगमा देख्दैन नि, कस्तो राम्रो नभने मोबाइल दिएको।
यो के हो माया? हो त्यसरी उभिने त्यहीँ स्माइल गर्नु नि त।
सरी।
दिदीको सामान किन्दैछ अरे त्यहाँ।
बन्दीपुर, बन्दीपुर भेनाश्री। ल हेर्नुहोस् बन्दीपुर रातिको समयमा कस्तो देखिन्छ।
ल त बन्दीपुर आएर फ्रेस भएर।
बन्दीपुर त फ्रेस हुन पाए जस्तो हो त अन्त होइन, कि त्यो रेड रोज हो।
टक्क आइयो खाना खानुलाई। यहाँ हाम्रो डिनर हुँदैछ। मलाई पनि देखाउनु भयो कस्तो
बुढा देखाउनै पर्दैन नि, हरियाली हेर्दै मेरो हरियाली भनेको
ल भयो।
के छ हरियाली?
नसुनेको के गर्ने?
ठिक छ।
यो जुत्ताको दिँदा खाइ कि त्यसको लौ न बाबा बोलायो तपाईँलाई। बाबा ए
हँ?
तपाईँलाई बोलायो कि बाबाले लगाएर देखाउँछ आएको।
फेरि काँटा लगाऊ भनेको तपाईँले।
कडा रहेछ क्या आज यो रङले त भाइ। म त के हो त रङ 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 पाएको।
हाम्रो चिया आइसकेको छ। सबले चिया खानुहुन्छ, मैले मात्रै खानुहुन्न।
आरामसित जाने हो, तिमीहरू घर घर चाँडै पुग्यो भने मासु भात तरकारी मासु पकाएर आयो। हामी बुढाबुढी त 25 दिन जाने।
कहाँ जान्छु? कहाँ जान्छ रे?
आइया 25 मिनटमा आउँछु नि।
पुरी तरकारी, चेरी पुरी तरकारी।
जर्मनको मान्छेको सबभन्दा फेभरेट भनेको पोट्याटो। त्यो देशको मान्छेले त्यत्रो जाडो भयो भने -4, 5, 6 पुगेछ। चिसो बियर टन्ट खाएर बसेको त।
कस्तो देखेर भाइ सबका सब जादु आयो। बन्दीपुरबाट बाई बाई गर्दा गर्दा मामाले हेर्नु बन्दीपुरबाट जाँदा जाँदा के हो सम्झ रहेछ, आमा त हरियाली रहेछ।
छोटो भएको त यो
पहिलो
अरू को लामो छ, मेरो चाहिँ छोटो भएको त यो।
लाल परी मामा र ज्वाइँ लाल परी,
ज्याकेटले गर्दा हो।
ए लाल परी, ए लाल परी, मामा लाल परी, लाल परी। बाबा र माइजू निली, आमा र म मात्र फरक फरक कलर छ। यस्तै हो सबको। बाबालाई छोटो भएको हेर्नु न हातमा पनि। खोइ तपाईँलाई कत्रो भएछ हातमा?
ठिकै भयो।
किन दुई दुईवटा झोला बोक्नु भयो त? गाह्रो भयो होला त्यो। यति भएपछि त्यो धेरै सेफ भयो नि होइन मा? डाइरेक्ट नभिज्ने भयो। Bye bye Bandipur, thank you for having us, will visit next time.
यो घाँटीको टाइट गर्ने ठिक्क पकाएको।
म त हेलमेट पनि लाउने हो, ढुक्कै छ। चप्पल चाहिँ ल्याउनु पर्थ्यो कि हामीले तर है। प्याट प्याटले चप्पल पनि ल्याएको भए धेरै सजिलो हुन्थ्यो हामीलाई। मामा त के एक भिलेन फिल्ममा रितेश देशमुखले मार्न जान्छ नि, हो त्यस्तै देखे। ए भिलेन, ए भिलेन। हजुर तपाईँसँग भिराएन तपाईँले?
ए यहाँ रहेछ।
ए स्कुटीको चाबी रे। आया मरे मरे।
भेनाले त कसम चाहिँ 20 फेर भन्यो होला, बिस्तारै जाऊ बिस्तारै।
हामी छिटो गएर बाबा खाना पस्केर राख्दै गर्छौँ, आउनु न होइन। छिटो गएर खाना पस्केर राख्छौँ, आउँदै गर्नु। ए त्यसै भनेको हो, यस्तो पानी परेको के को स्पिडमा जान्छ,
बुद्धि है यो दिमाग, यो ब्याग खोल्नु पनि भारी हुन्छ
झन् ठिक हुन्छ अब माइजू।
होइन, स्कुटीमा हाल्थ्यो नि।
यो पनि बस्ने थियो।